नमस्कार सम्पूर्ण मित्रहरूलाई। Laxmi Thapa YouTube channel @LaxmiThapa2031 search गर्नुभयो भने तपाईँहरू मेरो च्यानलमा आइपुग्नुहुनेछ र मैले बनाएका भिडियोहरू तपाईँहरू समक्ष पुग्नेछ भन्ने पूर्ण विश्वास र आशा छ र हुन पनि त्यही हो। तपाईँहरूले मेरो आइडी सर्च गर्नुभयो, जस्तै नाम, तपाईँको एड्रेस थाहा भएर जुन लोकेसनमा तपाईँलाई खोज्न चाहेको त्यो ठाउँमा पुगिन्छ भने त्यस्तै तपाईँले मेरो भिडियो हेर्नुहुन्छ भने तपाईँहरूले पहिला मेरो नाम जान्नुपर्ने हुन्छ। Laxmi Thapa @LaxmiThapa2031 YouTube च्यानलको नाम। ल, यति भन्दै म यो बालाजुबाट बाहिरिने क्रममा छु र बाहिरिसकेपछि मैले देखाउन चाहन्छु यो गेट। अनि म बाहिरिसकेको अवस्थामा यहाँबाट चाहिँ पारिपट्टि निस्किसके पछाडि म हिँड्दै हिँड्दै अगाडि बढिसकेको छु। अगाडि बढ्दै गर्दा मैले अलि पिक our भएको हुनाले गाडीको चहल पहल पनि अलिकति बाक्लो रूपमा देखेको छु। यहाँबाट फेरि म अघि बढ्न चाहन्छु। यो जेब्रा क्रसिङबाट बाटो काट्दै हुनुहुन्छ आदरणीय दाईहरू। हामी यहाँबाट चाहिँ बालाजु हुँदै वनस्थली हुँदै ठुलो भर्याङ सानो भर्याङ हुँदै स्वयम्भू, स्वयम्भूबाट यता सीतापाइला, सीतापाइलाबाट बाखल, बाखलबाट कलङ्की जाने हामी कार्यक्रममा आउनुहोस्, सँगै सुरु गरौँ तपाईँ हाम्रो यात्रा। म अगाडि बढेको छु र बालाजुबाट बाहिर निस्किएर अगाडि बढिरहेको साँझ परिसक्यो भन्नु मतलब ट्राफिक हिसाबले पिक our हो, त्यस कारण गाडीहरूको चहल पहल अलिकति बढ्दो छ। यहाँबाट म यहाँबाट बढ्दै बढ्दै कहाँ जानुहुन्छ? बालाजु जानुहुन्छ, कहाँ जानु तपाईँको स्वयम्भूतर्फ स्वयम्भूतर्फ जानुहुन्छ। यताबाट आउनुहोला। तपाईँहरूको मन अनुसार पाइन्छ, ठाउँ अनुसार तपाईँहरूले बालाजुबाट देखिसके पछाडि म नेपाल बालाजु पर्यटन हुँदै अहिले देखाइरहेको छु लोकेसन अनुसार आजको समय छ र पार्किङ ठाउँ छैन र सँगै सँगै हिँडेँ र मेरो साथीको गाडी गइसकेको छ। उहाँ साथीलाई पनि मलाई उहाँले पछ्याउनु हुँदैन, मैले उहाँलाई पछ्याउनु पर्छ र पछ्याउने क्रममा म हिँडिरहेको छु। अनि बालाजु फार्मेसी पनि छ। तपाईँ कहिले यो बाटो हिँड्नुभएको छैन भने यहाँ मैले लोकेसन दिइरहेको छु, यो लोकेसनको आधारमा तपाईँहरूले आउन सक्नुहुन्छ। यति भन्दै मैले भिडियो अलिक मुख्य गराउन चाहन्छु र तपाईँहरूले बालाजुको त्यो 22 धाराबाट यता हाइवेमा निस्किने बाटोको एउटा भिडियोको सानो क्लिप छ, हेर्न सक्नुहुन्छ। यसरी यो बाटो आउनुहोला। अनि मैले देखाएको भिडियो के कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्न चाहन्छु। र राष्ट्र सेवक हाम्रा प्रहरी कर्मचारी साथीहरू, उहाँहरू कर्मचारी, हामी त सिभिल हो, उहाँहरूले यस्तो बाइकहरू राख्नुभएको छ।
सँगसँगै जरिवाना सँगसँगै सचेतनाका कार्यक्रम र उहाँले गर्न सक्ने जनतालाई सहज हुन सक्ने ट्राफिक नियम र कानुनहरूको पालना गराउनुहुनेछ भन्ने आशा राख्दै यो भिडियोबाट यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै आभार प्रकट गर्दै म यो भिडियोबाट छुट्टिन चाहन्छु। अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ भन्दै बिदा मागेँ। हस्त, नमस्ते।